फाइनल्ली मैले चाहिँ मेरो क्यामेरा चाहिँ भेटाइसकेको छु है। मेरो क्यामेरा चाहिँ मैले त्यो सिसी क्यामेरामा हेरेर यस्तो सस्तो सस्तो लुगाहरू चाहिँ धेरै जाँदो रहेछ के अनलाइनमा। सो यो चाहिँ मैले एकदम सस्तोमै राखिदिएको थिएँ, धेरै नाफा नराखिकन। कस्तो क्युट ऊ भएको छ। यहाँनिर चाहिँ क्यामी टपहरू चाहिँ मैले समरको चाहिँ दामी दामी लिएर आएको छु होइन, सस्तो अनि राम्रो राम्रो। यो चाहिँ क्यामी टप हो, यसको डिजाइन चाहिँ खतरा छ होइन, कस्तो दामी छ है यो। यो चाहिँ अगाडि यस्तो बान्न पनि मिल्ने खालको छ यो, हेर्नु होला, यो सबै समरको हो। यो चाहिँ अस्ति नै भाइरल भएको हो, तर अहिले पनि कसैले लिनुहुन्छ कि भनेर चाहिँ मैले डेमोको लागि लिएर आएको हो। यस्तो खालको यो एकदम सस्तो छ, अहिले लगाएर देखाउँछु। यस्तो कर्सेटहरू चाहिन्छ भने चाहिँ डिएम गर्नुहोला है। दामी दामी छ, कलर पनि मिठो छ है। यो भयो, यो चाहिँ 70 केजीसम्मलाई हुन्छ होला, स्ट्रेचेबल छ यो। सो गाइज, मैले चाहिँ अनलाइनको लागि लुगाहरू लगाएर चाहिँ यहाँनिर यस्तो हालत छ होइन मेरो लुगाहरूको चाहिँ। अब यो सबै मिलाएर राख्नुपर्ने हुन्छ एक एक।
और हमें दूसरों की इज्जत को रौंदना नहीं।
बकवास तो तुम कर रहे हो।
सब बराबर पैदा होते हैं। हर किसी को अपनी जिंदगी में अपना रास्ता चुनने का हक है और सीखने की बात करें तो श्रेष्ठ होने का यह विचार सब बकवास है।
हेलो एभ्रिवान, सेवा सबैजनालाई। आज चाहिँ म न्यू भिडियो लिएर आएको छु होइन। फाइनल्ली मैले चाहिँ मेरो क्यामेरा चाहिँ भेटाइसकेको छु है। मेरो क्यामेरा चाहिँ मैले त्यो सिसी क्यामेरामा हेरेर अनि सोध्दै बुझ्दै जाँदा बल्ल बल्ल भेटेको। खासमा चाहिँ यो क्यामेरा चाहिँ विजयले, हामीले पहिला म र दीक्षा दिदीले के भन्छ सिसी क्यामेरामा हेऱ्यौँ अनि भिडियो खिचेर हामी कति खोज्न गयौँ तर हामीले भेटेन होइन। अनि भोलिपल्ट चाहिँ विजयले चाहिँ सोध्दै बुझ्दै गर्दाखेरि चाहिँ उसले चाहिँ पत्ता लगाएछ अनि उसले चिनेको दाइको छोराले भेटाउनु भएको रहेछ है। अनि हामीले क्यामेरा चाहिँ रिटर्न पाइसकेको छौँ अनि म चाहिँ धेरै खुसी पनि छु है। अनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यहाँको अब सिसी क्यामेरामा सिसिटिभीमा जसले पनि हेर्नलाई हेल्प गर्नुभयो होइन। अनि दीक्षा दिदी अनि मेरो सोल्टी अनि त्यो रिटर्न गरिदिनु हुने भाइ सबैलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि क्यामेरा चाहिँ भेटाएँ तर मेमोरी कार्ड चाहिँ हराएछ। अनि मैले चाहिँ त्यो मेमोरी कार्ड चाहिँ हिजो गएर न्यु रोडबाट किनेर ल्याइसकेँ होइन। मेमोरी कार्ड पनि यस्तो महँगो पर्ने होइन रहेछ। मैले चाहिँ यो भर्खर अनबक्सिङ गरेको मेमोरी कार्ड हेर्नु 256 जिबीको लिएर आएको थिएँ मैले चाहिँ। त्यसलाई चाहिँ मलाई 9000 पऱ्यो है। पहिला चाहिँ मैले 5000 कि 6000मै किनेको थिएँ। ठ्याक्कै 2 महिना भएर त्यसको भाउ बढेको चाहिँ, मेमोरी कार्डको भाउ बढेको। अनि मैले लिएर आइसकेँ। अब मेमोरी कार्ड पनि हालिसकेको छु। अब चाहिँ म यसबाटै भ्लग बनाउँछु। अनि मेरो यहाँ छ क्यामेरै, भेटाइसकेँ फाइनल्ली। सो यही हो। अब चाहिँ यसबाटै मेरो भ्लगहरू आउनेछ होइन। अनि मैले चाहिँ हिजो पनि नयाँ नयाँ लुगाहरू पनि कति धेरै लिएर आएको छु, त्योहरू पनि म भिडियो बनाएर हाल्नेछु है। यदि कसैलाई मनपर्छ भने चाहिँ मेरो टिकटकमा जानुहोला, इन्स्टाग्राममा जानुहोला, रोजिना कलेक्सन सर्च गर्नुहोला होइन। अनि अब चाहिँ म आज मेरोमा चाहिँ धेरै मैले चाहिँ अब सुरुमा चाहिँ के भयो भने थाहा भएन। अनि मैले अलिक महँगै महँगो लुगाहरू लिएर आएँ। अनि पछि चाहिँ यस्तो सस्तो सस्तो लुगाहरू चाहिँ धेरै जाँदो रहेछ के अनलाइनमा। सो यो चाहिँ मैले एकदम सस्तोमै राखिदिएको थिएँ, धेरै नाफा नराखिकन। कस्तो क्युट ऊ भएको छ। यो चाहिँ मैले 350मा मात्रै राखेको थिएँ, यति धेरै गयो यो लुगा चाहिँ मेरो। अनि यो मैले दुईचोटि ल्याइसकेँ। अब चाहिँ म यसको पनि भाउ बढाउने सोचिरहेको छु होइन। अनि अब अलिक टाइम चाहिँ 350मै सेल गर्छु, अनि चाहिँ म यसको भाउ पनि बढाएर सेल गर्नेछु। मलाई चाहिँ यो चाहिँ दुई पिस, प्रायःले दुई पिससम्म मगाउनु भएको छ, अनि दुई पिस चार पिससम्म मगाउनु भएको छ। यो चाहिँ मेरो मोस्ट सेलिङ प्रडक्ट भनेकै यही हो होइन। सो म चाहिँ खुसी छु। अब मैले चाहिँ अब समरको गर्मीको कर्सेटहरू दुई तलमाथि एउटै देख्ने खालको कर्सेटहरू पनि लिएर आएको छु, त्योहरू पनि देखाउने छु म। सो यो चाहिँ मेरो प्याकिङ हुँदैछ। Thank you so much. सबैजनाले मलाई सपोर्ट गर्नुहोला है, मेरोबाट लुगाहरू किनेर भन्न चाहन्छु। ल, आजको मेरो अर्डर चाहिँ दुईवटा मात्रै छ। अब कहिले होला यति धेरै अर्डर आउने मलाई होइन। सो अहिलेको लागि चाहिँ अहिले चाहिँ म जान्छु, एकछिनमा भिडियो लुगाहरूको भिडियो लिएर आउनेछु ल, के के किनेर ल्याएको छु। मैले चाहिँ खतरा खतरा ट्याङ्क टपहरू लिएर आएको छु। अब चाहिँ मैले भिडियो खिच्न मिल्छ यसबाट। सो यही हो मेरो अनबक्सिङ भिडियो है। अनि यो चाहिँ एडाप्टर हो कि के पो भन्नुभएको थियो होइन, यो पनि। सो गाइज, म चाहिँ होइन यहाँ आज चाहिँ के के सामानहरू, हिजो चाहिँ के के सामानहरू ल्याएको छु त्यो देखाउँछु होइन। यहाँ हेर्नु होला, मैले चाहिँ हिजो सामानहरू चाहिँ ल्याएर यहाँ यसरी राखेको छु होइन। अब देखाउँछु है त के के ल्याएको छु भनेर। म चाहिँ टिकटकको लागि भिडियो बनाउँछु अनि युट्युबमा नि हालिदिन्छु दुवै एकैचोटि भनेर चाहिँ मैले नयाँ नयाँ समरको लुगाहरू लिएर आएको छु। के के लिएर आएको छु त्यो चाहिँ भट्टाभट देखाउँछु है त म। सुरुमा छ यो चाहिँ स्कर्ट हो, हेर्नु होला। फ्लेयरवाला के के भन्छ नि, यस्तोवाला यो स्कर्ट छ। कस्तो दामी छ है। यो चाहिँ कलर यही मरुन कलरमा र ब्ल्याक कलरमा छ। यो कस्तो दामी छ यो, यस्तो मन परेको मलाई पनि। अनि अर्को छ यो, यो चाहिँ समरको लागि एकदम काम लाग्ने हो। यस्तो गर्ने होइन, अनि यसले चाहिँ घामबाट बचाउँछ। यो चाहिँ मात्र 250को हो है, महँगो पनि छैन यो। अनि अरू देखाउँछु के के ल्याएको छु भनेर। यहाँनिर चाहिँ क्यामी टपहरू चाहिँ मैले समरको चाहिँ दामी दामी लिएर आएको छु होइन, सस्तो अनि राम्रो राम्रो। यो चाहिँ क्यामी टप हो, यसको डिजाइन चाहिँ खतरा छ होइन। सो यो चाहिँ क्यामी टप हो, अहिले लगाएर पनि देखाउने छु। यो भयो क्यामी टप समरको लागि। अनि त्यसपछि मसँग चाहिँ यो सुरुवाल छ होइन, ट्र्याक हो कि के भन्छ हो, यो जगर छ, यो खतरा छ यो। यो चाहिँ समरको लागि हो है, हेर्नु होला। यो चाहिँ 60 केजीसम्मको लागि हुन्छ, 60-65सम्मलाई हुन्छ यो। यो चाहिँ दुईवटा कलरमा छ होइन। अर्को चाहिँ यस्तो छ है, यो ब्ल्याक र ग्रेमा छ, कस्तो दामी छ हेर्नु होला। यो भयो सिम्पलवालामा। अनि अर्को छ मसँग यो, कस्तो दामी छ है यो। यो चाहिँ अगाडि यस्तो बान्न पनि मिल्ने खालको छ यो, हेर्नु होला। यो सबै समरको हो। यो चाहिँ 60-70सम्मलाई हुन्छ होला सायद। यो यसको साइज के हो? ए, ट्रिपल एक्सएल हो के अरे यो साइज, ट्रिपल एक्सएल हो यो। हेर्न त कस्तो दामी छ समरको लागि। प्लाजो हो कि के भन्छ हो, नाम भन्न आएन होइन यो। अनि त्यसपछि समर टी सर्टहरू लिएर आएको छु, सर्ट टी सर्टहरू छ है। यहाँनिर यो चाहिँ खतरावाला छ होइन, समरको लागि ब्ल्याक ब्ल्याक एन्ड व्हाइट लाइनिङ भएको, ब्ल्याक लाइनिङ के के भन्छ यस्तो। यहाँ अनि यहाँ चाहिँ ऱ्याप गर्न मिल्छ हैन। अहिले लाएर नि देखाउँछु म। सस्तो सस्तोमा लिएर आएको छु है योपालि चाहिँ मैले। यो चाहिँ तिनवटामा छ हैन, एउटा चाहिँ स्लिभ फुल स्लिभमा, अनि अर्को हाफमा, अनि अर्को झन् साह्रो हाफमा छ। यस्तो यस्तो छ। अनि अर्को चाहिँ अझै त्योभन्दा पनि उसमा छ, हाफमा छ, देखाउँछु। यस्तो छ। यो चाहिँ ऱ्यापिङ गर्न मिल्छ, ऱ्याप गर्न मिल्छ यो। अनि अर्को सस्तो सस्तोमा सर्टहरू छ, ए टी सर्ट छ। कलर चाहिँ रेड, व्हाइट अनि ब्ल्याकमा छ। समरको लागि एकदम पातलो खालको छ यो, दामीवाला छ है यो पनि। अहिले खोल्नलाई खोल्यो, अब अहिले प्याकिङ गर्न चाहिँ लास्टै झ्याउ हुन्छ। अनि यो अर्को व्हाइट कलरमा छ, व्हाइट कलरमा। अनि अर्को ब्ल्याक कलरमा छ, यो चाहिँ ब्ल्याक कलरमा। सिम्पल टी सर्टहरू हो। अनि मैले चाहिँ यहाँ स्कर्ट पनि लिएर आएको छु। यो चाहिँ अस्ति नै भाइरल भएको हो, तर अहिले पनि कसैले लिनुहुन्छ कि भनेर चाहिँ मैले डेमोको लागि लिएर आएको। यस्तो खालको, यो एकदम सस्तो छ, अहिले लाएर देखाउँछु। कलर चाहिँ यसमा र यो ग्रिनमा छ है, दुईटा कलरमा छ, ग्रे र ग्रिन। ग्रिन हो कि के कलर भन्छ यो। यस्तो छ, हेर्नु होला। अनि त्यसपछि मैले चाहिँ यहाँ कर्सेटहरू लिएर आएको छु, हेर्नु होला। यो चाहिँ कर्सेटहरू हो। यसमा हेर्नु होला, यो चाहिँ समर कर्सेटहरू कस्तो दामी दामी छ हैन। यहाँ हेर्नु है, सस्तो अनि राम्रो खाले। यो चाहिँ 70, 75, 80 केजीसम्मलाई हुन्छ यो। हेर्नु होला, कलर चाहिँ पिङ्क कलरको छ यो। अनि अर्को छ यो, यस्तो कलरमा छ हैन। यो चाहिँ 70, 75 केजीसम्मलाई हुन्छ है, 75, 80 सम्मलाई नै हुन्छ। डिजाइनहरू हेर्नु होला, दामी छ। यो चाहिँ सुरुवाल भयो, यस्तो छ सुरुवाल। यो सबै मैले एक एक पिस मात्रै लिएर आएको छु हैन। अब हजुरहरूलाई मनपर्छ फेरि चाहिन्छ भन्नुहुन्छ भने म फेरि लिएर आउनेछु। अहिले चाहिँ स्याम्पल पिसहरू मात्रै लिएर आएको छु है मैले, डेमोको लागि स्याम्पल पिस भनौँ हैन। अनि यस्तो कलरमा छ यो, गर्मीको लागि चाहिँ खट्टर खट्टरै आएको छ कि, हेर्नु होला। यस्तो छ है, यो चाहिँ एकदम शीतल हुने खालको छ। कलर चाहिँ यो पर्पल उसमा छ। यो चाहिँ 60, 65, 70 सम्मलाई हुन्छ होला सायद, 4XL हो। यो दुईटा कलरमा छ, ब्ल्याक र पर्पल कलरमा। यस्तो कर्सेटहरू चाहिन्छ भने चाहिँ डिएम गर्नुहोला है। दामी दामी छ। अनि अरू के छ त, सायद हिजोको चाहिँ यति नै होला मेरो। यो चाहिँ स्कर्ट हो, फ्ल्यारी के के भन्छ त्यस्तो खालको स्कर्ट।
यो पहिला पनि चले हो, पहिला नै चले हो, तर मलाई चाहिँ मन परेर कसैले लिनुहुन्छ भने चाहिँ भनेर मैले लिएर आएको यो। अनि अरू पनि छ हौ, छन त, तर कहाँनिर छ। यो म्याक्सी छ होइन, गर्मी महिनाको लागि यो म्याक्सी पनि दामी छ। मैले चाहिँ थुप्रै लिएर आएको छु कि योपालि चाहिँ। यो चाहिँ यस्तो खालेमा छ यो। यो चाहिँ एक पिस मात्रै लिएर आएको मैले होइन, स्याम्पलको लागि मनपर्छ भने फेरि ल्याउँछु भनेर। धेरै ल्याउँदा फेरि भर्खर भर्खर न्यु खोलेको होइन, गएन भने के गर्नु भनेर चाहिँ मैले यो लिएर आएको। कस्तो दामी कलरमा छ कि। यो चाहिँ लगाएर यसरी बान्ने हो कि खै कसरी, यसरी बान्ने हो कि यसरी बान्ने हो कि लगाएपछि थाहा हुन्छ। अनि यस्तो खाले छ हेर्नु होला, यो न्यू डिजाइनको क्यामी टप हो है। मसँग चाहिँ क्यामी टपहरू थुप्रो लिएर आएको छ है। यो क्यामी टप भयो, यो पनि क्यामी टप भयो। यो चाहिँ बाहिर श्रग लाएर आउटर लाएर लाउनुहुन्छ, यो भयो। अनि यो चाहिँ दामी खालको छ यो। यहाँनिर एक पिस खोलेर देखाइदिन्छु, पिङ्क कलरको है। पिङ्क कलरको खोलेर देखाउँछु, अरू चाहिँ अहिले टिकटक बनाउँछु। कस्तो दामी छ कि हेर्नु त, डिजाइन फर्म भएकोवाला हो, फ्री साइज हो यो चाहिँ। अनि यहाँनिर यहाँ डोरीले बाँधेर लाउनु पर्ने हुन्छ होइन। यो चाहिँ यहाँ यसरी यसरी बाँध्दा नि भयो, नत्र यसरी यसरी बाँध्दा नि हुन्छ यो। अनि अरू ट्याङ्क टपहरू चाहिँ टन्नै छ कि मसँग, सस्तो सस्तोमा दिन्छु यिनीहरू चाहिँ म अलिक। यो भयो, अनि यो भयो, त्यसपछि भयो यो वाला। सबै एक एक पिस स्याम्पल पिस मात्रै लिएर आएको छु, कसले लिन चाहनुहुन्छ डिएम गरिहाल्नु होला। यो अगाडि एकदम सेक्सीवाला ऊ भएको। अनि यो चाहिँ पहिला पनि चलेको डिजाइन देखेको थिएँ मैले, त्यही भएर मैले लिएर आएको। यो यस्तो खालको पनि छ, डिजाइन यस्तो छ, यहाँनिर साइडमा कट भएको फर्मवाला हो। ब्ल्याक र ग्रेमा छ कलर चाहिँ, यो चाहिँ ब्ल्याकमा। त्यसपछि यो नाइट सेट छ मसँग, यस्तो छ, दामी छ यो पनि, कलर पनि मिठो छ है। यो भयो, यो चाहिँ 70 केजीसम्मलाई हुन्छ होला, स्ट्रेचेबल छ यो। यसमा चाहिँ कलर दुईटा छ, मिठो मिठो कलरमा छ यो चाहिँ। कलरहरू मिठो छ है। 60, 65, 70 सम्म हुन्छ।
सो गाइज, मैले चाहिँ अनलाइनको लागि लुगाहरू लाएर चाहिँ यहाँनिर यस्तो हालत छ होइन मेरो लुगाहरूको चाहिँ। अब यो सबै मिलाएर राख्नुपर्ने हुन्छ एक एक। कसरी मिलाएर राख्ने हो मैले थाहा छैन। यहाँ हेर्नु, सबै लुगाहरू लाएर देखाएको। अब कतिको अर्डर आउँछ कि आउँदैन। अनि म चाहिँ लाइभ मान्छु। अनि यो टी सर्ट चाहिँ मलाई नै मन परेर म आफै राखेको। मैले ल्याएको लुगाहरू अरूलाई मन पर्दैन, म आफै राखेर सबै मन परेर सबै राखिदिन्छु जस्तो लाग्ने, के गर्नु। यो बडीकनमा लाउनलाई चाहिँ यस्तो खालको ब्रा लिएर आएको छु होइन। यस्तो खाले ब्रा लाएर अनि यो लाउनुपर्छ क्या। यस्तो पनि छ, अनलाइन हुन्छ अरे। अँ हुन्छ नि। यो पनि पार्टी वेयर अनि बर्थडेमा लाउनलाई यस्तो खालको दामी छ। सबै म सेलमा राखिदिन्छु यिनीहरू। यस्तो दामी छ कि यो चाहिँ यसरी भन्ने। के गरेको तिमीले त्यस्तो भोकै? सो गाइस, आज चाहिँ हामीले खाना खाइसक्यो होइन।
मेरो पेट हेर्नु
अमीर बनने वाले हैं।
आज चाहिँ यस्तो मिठो तरकारी मासु पकाएको थियो, म चाहिँ चोरेर खाँदा खाँदा अनि फाइनल्ली हामीले चाहिँ खानै खाइसक्यो।
कति।
यता हेर त,
अजी, ताक झाँक बंद करो, बस ये काम निपटा लेते हैं।
यस।
यस न बेस। सो गाइस, मेरो लुगाको हालतहरू चाहिँ यहाँ यस्तो छ होइन। अब यो कसरी मिलाउने हो विजयले मिलाइदिन्छु भनिरहेको थियो। पसलमा गएर होइन यो र यो बिल प्याड लिएर आएको। अब मैले के कतिको ल्याएको छु सबै यहाँ हिसाब गरेर लेखेर राख्नलाई यो। सो म चाहिँ अब खै सुत्छु कि एकछिन, यो लुगाहरू अलिअलि मिलाएर राख्नु पर्ला अनि सुत्छु म चाहिँ। सो गाइस, विजयले चाहिँ यहाँ लुगाहरू पट्याइदिँदैछ होइन।
उसका दिल बहुत नरम है।
म चाहिँ थकाइ लागेर सन्चन छैन, सुतेको।
आज उन शरणार्थियों को देखकर उस पर बहुत असर पड़ा होगा।
अब म चाहिँ उसले चाहिँ अब सबै मिलाइदिन्छु भनेछ, म चाहिँ सुत्छु। यहाँ सिँगान सिँगान झरे झरे गर्छु, बगाए बगाइ गर्छ सिँगान। म चाहिँ अब सुतेको।
क्या तुम्हारा दिमाग खराब हो गया है? मैंने कहा था मुझे सोचने का समय चाहिए। ये अंधविश्वास है, ये पागलपन है, तुम मुझे डरा रही हो।
मैं जानती हूँ तुम में क्षमता है, लेकिन मैं ये भी जानती हूँ कि तुम्हें हाँ कहलवाने के लिए मुझे ही आगे आना होगा।
अरे,
ओए, यो त कुन चाहिँको हो? यो यसको हो? यो पनि हो।
हो।
प्लास्टिकहरू सबै दियो।
वाह, यह तो एक सुखद आश्चर्य है। तो मैं तुम दोनों का ख्याल रखूंगी।
तुम कौन?
और हमें दूसरों की इज्जत को रौंदना नहीं।
बकवास तो तुम कर रहे हो।
सब बराबर पैदा होते हैं। हर किसी को अपनी जिंदगी में अपना रास्ता चुनने का हक है। और सीखने की बात करें तो श्रेष्ठ होने का यह विचार सब बकवास है। सीखना तो है दुनिया के लिए नैतिक दिशा स्थापित करना, लोगों को एक मकसद देना, ऋषियों के खोए हुए ज्ञान को आगे बढ़ाना और सभी पीढ़ियों के लिए शांति लाना।
यो चाहिँ सिलिकन ब्रा हो,
आज मैं आकाश एक स्कूल खोल रहा हूँ।
ब्याकलेस, अनि
जो कोई भी मेरे स्कूल में शामिल होगा उसे इस सिद्धांत पर विश्वास करना होगा कि सब बराबर हैं और आम लोगों की सेवा को अपना कर्तव्य मानना होगा।
ब्याकलेसहरूको लागि हुन्छ, ब्याकलेस टी सर्ट होइन।
हर कोई बराबर पैदा होता है, हर किसी को अपना जीवन जीने का अधिकार है। और सीखने की बात करें तो और धरती के लिए दिल बनाना है।